साथीहरू नमस्कार, सेवा सेवा र एकपछि अर्को भिडियो आयो है। अप्ठ्यारो नमान्नु होला, दिक्क नमान्नु होला। अनि जब जब अलिक महसुस हुन्छ भिडियो बनाउने तब तब बनाउँछु म। अनि अहिले यसो सोचेँ, हर्कजीले एकजना कर्मचारीलाई निकाल्नु भएको छ फर्जी बिल पेश गरेको सम्बन्धमा। गणेश खतिवडा भन्ने नाम उहाँले दिनुभएको छ। अनि गणेश खतिवडा उहाँ चाहिँ अदालत जानुभएछ। अदालतले फेरि चाहिँ राख्नु भन्ने आदेश दिएछ। अनि हर्कजीले अदालतले फेरि राख्नु भनेर आदेश दिएको छ, तर म राख्दिनँ, कुनै भूमिका दिन्न, कुनै काम दिन्न, यो मेरो संवैधानिक अधिकार हो, मेरो संवैधानिक अधिकार अदालतले खोज्न पाउँदैन भन्ने आशयको त्यहाँ एउटा फेसबुकमा पोस्ट हाल्नु भएको छ। अब यसले चाहिँ हेर्नुहोस् दुईटा सन्देश दिन्छ। एउटा सन्देश चाहिँ एउटा गहन छलफलको विषयतिर यसले डोर्याउँछ कि गहन छलफलको विषय कसरी भनेर भन्नुहुन्छ भने, अब त्यसरी कर्मचारीलाई बाकायदा फर्जी बिल पेश गरेको हुनाले मैले कामबाट निकालेको, यो मेरो संवैधानिक अधिकार हो भनेर हर्कजीले भन्ने हुन्छ र अदालतले फेरि राख्नु भनेर आदेश दियो। भनेको मतलब के? भनेको मतलब कुनै पनि कर्मचारीले नेपालको कुनै पनि नगरपालिकामा कहीँ पनि उसले जे पायो त्यही, जे मन लाग्यो त्यही गर्ने, फर्जी बिल पेश गर्ने, भोलि हुनसक्छ कुनै किसिमको घुस हुन सक्ला, अरू केही कुरा हुन सक्ला। अनि त्यसको आधारमा हर्कजीले प्रष्टै भन्ने हुन्छ फर्जी बिल भनेर, भनेको मतलब उहाँसँग प्रमाण छ, त्यसको आधारमा निकालेको भनेर प्रष्ट भन्ने हुन्छ होइन। भन्दा भन्दै पनि यदि अदालतले राख भनेर भन्छ भने त त्यसको मतलब के हो? प्रत्येक नगरपालिकाका नगर प्रमुखहरू थुरथुर भएर बस्नु पर्यो कर्मचारीहरूबाट, होइन? र कर्मचारीहरूलाई पनि के सन्देश पुग्छ भने हामीले डराउनु पर्दैन, नगर प्रमुख हाम्रो अगाडि केही पनि होइन, हामीले फर्जी बिल पेश गरे पनि जे गरे पनि अदालतले हामीलाई फेरि पुनर्बहाली गरिदिन्छ भन्ने त्यसले त्यो सन्देश दिन्छ, होइन? म त यही बुझ्छु, यसै गरी मैले बुझेँ, होइन? तपाईँ आफै सोध्नुहोस् न, हो कि होइन? र यो हर्कजीको सम्बन्ध मात्रै होइन, हर्कजी अहिले धरान उपमहानगरपालिकाको नगर प्रमुख, 753वटा नगरपालिका छ नेपालभरि। त्यो कुनै पनि नगरपालिकाको कर्मचारीले भोलि यस्तो केही गर्यो र त्यहाँको नगर प्रमुखले निकाल्यो भने त्यो कर्मचारी अदालत जान सक्ने भयो र अदालतबाट पुनर्बहाली पत्र लिएर आउन सक्ने भयो भन्ने सन्देश गयो नि त। त नगर प्रमुखको त कुनै हैसियत छैन भन्ने कुरा भयो। तर अब यहाँ हर्कजीले के भन्ने हुन्छ भने यो मेरो संवैधानिक अधिकार हो भनेर भन्ने हुन्छ कि त अदालतले पनि जे पाए त्यही गर्न त मिलेन, न्यायाधीश हो भन्दैमा। त हर्कजीले संवैधानिक अधिकार हो भनेर भन्ने हुन्छ भनेपछि अदालतले त्यो कुरा राम्रोसँगले पढ्यो कि पढेन, राम्ररी विचार पुर्यायो कि पुर्याएन, दुवै पक्षको पूर्व पक्ष अदालतले सुन्यो कि सुनेन। अब कसै कसैले चाहिँ के अरे पुनरावेदनमा जानुपर्छ भनेर हर्कजीलाई सल्लाह दिएका छन्। किन जाने पुनरावेदनमा? यसले त के सन्देश दिन्छ भने नि सोच है, कर्मचारीहरूले राम्रैसँगले नगर प्रमुखहरूलाई राम्रैसँगले घुमाउन सक्ने रहेछन्। नगर प्रमुखको हैसियत केही पनि रहेनछ, जतिसुकै फुर्ती लगाए पनि कर्मचारीले छिनको छिनमै बाजा बजाउन सक्ने रहेछन्, हाक्का हाकी उनीहरूले फर्जी बिल पेश गर्ने सक्ने रहेछन् र नगर प्रमुखले केही पनि गर्न नसक्ने रहेछ भन्ने सन्देश गइरहेको छ नि त, होइन? भनेपछि कुरा के हो? तपाईँ हामी नेपाली जनताको लागि प्रष्ट हुने एउटा अवसर हो यो। वास्तवमा कुरा के हो? अदालतको कार्यक्षेत्र के, उसको चाहिँ कार्य अधिकार के, उसले चाहिँ नगर प्रमुखको अधिकारहरू, संवैधानिक अधिकारहरूको बारेमा उसले बुझेको छ कि छैन, त्यहाँ के अरे कर्मचारीको पक्षमा फैसला गर्दाखेरि, निर्णय सुनाउँदाखेरि अरू कुराहरूमा पनि ध्यान दिएको छ कि छैन, यी सबै कुराहरूको बारेमा चाहिँ एउटा राम्रो बहसको यो चाहिँ छलफलको विषय हुन सक्छ भन्ने मेरो चाहिँ ठाउँमै छ र बहस हुनुपर्छ, वास्तवमा हुनुपर्छ। र वास्तवमा भोलि चाहिँ कर्मचारी नै सही हो र हर्कजीले गलत गर्नुभयो भनेपछि त्यो कुरा पनि तपाईँ हामीलाई थाहा हुन्छ। त हर्कजी अहिले एउटा पात्र, यदि हर्कजी गलत हो भन्ने चाहिँ त्यो नजिर बस्छ भने त्यसको मतलब 753वटा नगरपालिका मध्येमा कहीँ पनि त्यस्तो नजिर, त्यो कहीँ पनि त्यो कुरा लागू हुन सक्छ भन्ने कुरा प्रष्ट सन्देश जान्छ। होइन भने अनि हर्कजी जहाँसम्म लाग्छ हर्कजी नै सही हुनुहुन्छ, अदालतले सबै कुरामा विचार नपुर्याएको जस्तो लाग्छ मलाई पनि है। त्यस्तो हो भने अनि फेरि उता कर्मचारीको पुनर्बहाली त्यहाँ हुन सक्दैन, हर्कजीले त्यहाँ राख्नुहुन्न र अदालतले पनि केही गर्न सक्दैन, हर्कजीले केही गर्न सक्दैन भन्ने अर्को किसिमको सन्देश जान्छ। अनि त्यसले गर्दाखेरि नेपाली जनताहरू प्रष्ट हुन्छन् कि वास्तवमा नगर प्रमुखहरूले आफ्नो अधिकार के हो भन्ने कुरा पनि प्रष्ट बुझ्नुपर्छ। आफ्नो अधिकार प्रष्ट बुझिसकेपछि त्यस कुराको चाहिँ कार्यान्वयन गर्दाखेरि कतै कुनै किसिमको बाधा अडचन आउँदैन। तर आफ्नो अधिकार क्षेत्र के हो भन्ने कुरा बुझ्न सक्नुपर्छ, आफ्नो अधिकार के हो भन्ने कुरा बुझ्न सक्नुपर्छ। संवैधानिक अधिकार कुनै पनि नगर प्रमुखले भन्ने कुराको पनि हर्कजीको यो फेसबुक पोस्टले एउटा ठुलो सन्देश दिएको छ। यो सबैको लागि हो, हर्कजीको लागि मात्रै होइन, सबैको लागि हो, तपाईँ हामीको लागि पनि हो कि वास्तवमा के हुँदैछ नेपालभित्र, अदालतभित्र के भइरहेको छ, यता कर्मचारी तन्त्रमा के भइरहेको छ, नगरपालिका कार्यपालिका कसरी चलिरहेको छ, कुन कुन किसिमले कर्मचारीहरूले वास्तवमा चाहिँ आफ्ना हाकिमहरूलाई हेप्ता रहेछन्, केही नै कामको कामै न मतलब केही यो मान्छे केही पनि होइन भन्ने किसिमको उनीहरूले सोच्दा रहेछन्, हेप्ता रहेछन् होइन, यसले केही पनि गर्न सक्दैन भन्ने किसिमको सोच राख्दा रहेछन्। यो कुरा बारम्बार आइरहेकै हो। अब हर्कजीले यो कुरा उठाइदिएपछि, दह्रोसँगले उठाइदिइसकेपछि यस कुराको छिनोफानो पक्कै नै हुन्छ र जे छिनोफानो हुन्छ त्यो सबैको लागि एउटा नजिर हुन्छ, सबैको लागि, सम्पूर्ण नगरपालिका लगायत तपाईँ हामी सम्पूर्ण नेपालीहरूलाई त्यो एउटा नजिर हुनेछ। र हर्कजीले जे गर्नुभयो राम्रो गर्नुभयो। हर्कजीले त्यो यत्तिकै त पक्कै पनि गरेको होइन। हिन्दीमा एउटा उक्ति छ कि, हिन्दीमा आ बैल मुझे मार भन्छ कि, गोरुको अगाडि गएर उभिएर, सिंह भएको गोरुको अगाडि गएर उभिएर ल मलाई हान भनेपछि त गोरुले त हान्छ आएर, घाइते हुन्छ। त्यो थाहा हुँदा हुँदै पनि कोही त्यो गोरुको अगाडि गएर मलाई हान भन्छ र? भन्दैन। मेरो आशय के भने हर्कजीलाई पनि यदि यसको चाहिँ नतिजा यस्तो हुन्छ, यो म गल्ती गर्दैछु भन्ने त्यस्तो केही भएदेखि किन गर्नुहुन्थ्यो उहाँले? उहाँले त्यो गर्नुहुन्न थियो। उहाँलाई थाहा छ आफ्नो अधिकार के हो थाहा छ र के अरे र अदालतले जुन फैसला सुनायो त्यो चाहिँ सही होइन भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ। र यसरी उहाँले अदालत, नगरपालिकाको कार्यक्षेत्र, अधिकार सबै कुराको बारेमा एउटा हामी नेपाली जनतालाई प्रष्ट पार्दै हुन्छ। उहाँलाई बुझ है नेपाली जनता हो के हो, कसरी अगाडि बढ्नुपर्छ, आफ्नो अधिकारको प्रयोग कसरी गर्नुपर्छ, कसरी लडाइँ लड्नुपर्छ भन्ने कुराको एउटा राम्रो सन्देश हर्कजीले दिइरहनु भएको छ। मैले चाहिँ यस कुरालाई यसरी बुझेँ। अब यस कुरामा यदि हर्कजी नै गलत हो भन्ने केही कुरा सबैतिरबाट साबित भयो भने डरलाग्दो कुरा हो, हामीले बुझ्नुपर्ने हुन्छ यो डरलाग्दो कुरा हो। भनेको मतलब कर्मचारीले राम्रैसँगले हल्लाउन सक्ने रहेछन् त त्यस अवस्थामा कुनै पनि नगर प्रमुख हो या कसैको पनि पछि किन लाग्नु, कर्मचारीको पछि लागे भइगयो भन्ने सन्देश दिन्छ। त्यस्तो त हुनु हुँदैन पक्कै पनि। संविधानले, ऐन नियम कानुनले त्यस्तो कुराको व्यवस्था गरेको छ जस्तो त लाग्दैन, तर कतिपय ठाउँमा अस्पष्टता हुन सक्छ कि।